नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाल फर्किएका किट विश्वविद्यालयका विद्यार्थीलाई सुरक्षाको भय, फर्किने वातावरण नबनेको आरोप, फर्काउन सबै पहल जारी राखेको भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया। गणतन्त्र विरुद्ध पोखराबाट राप्रपाको भण्डाफोर अभियान सुरु। सरकारको कुशासनले पूर्व राजा जागेको माओवादीको निष्कर्ष, एकीकृत समाजवादी पनि आन्दोलनको तयारीमा।
माघ महिनामा देशभर 478 आगलागी, 22 जनाको मृत्यु, 18 करोड भन्दा धेरै क्षति। पूर्व तयारी र प्रतिकार्यमा गएन सरकारको ध्यान।
युक्रेनमा भएको रुसी आक्रमणमा 12 जनाको मृत्यु। युद्ध सहयोगको बदलामा अमेरिकाले युक्रेनी खनिजमा पहुँच खोज्दै बाइडेनका 78 आदेश ट्रम्पद्वारा खारेज।
र राष्ट्रिय पुरुष रग्बी प्रतियोगिता फागुनको तेस्रो साताबाट चितवनको भरतपुरमा हुने, 3 विदेशी खेलाडी सहभागी। प्रधानमन्त्री कप क्रिकेटको तालिका सार्वजनिक। अब समाचार विस्तारमा। भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत विद्यार्थीहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेका छन्। आज 11 जना विद्यार्थीहरूले आँखामा चस्मा, अनुहारमा मास्क र ज्याकेटको टोपी फरक हुलियामा पत्रकार सम्मेलन गरेका हुन्। फेरि कलेज फर्किँदा निर्मम कुटपिट हुने डरले आफ्नो हुलिया नदेखाएको बताएका छन्। आफूहरूले सरकारबाट कुनै पनि आशा नगरेको र कलेजले यातना दिने भन्दै मास्क नखोल्ने र परिचय पनि नदिने बताएका हुन्। अहिलेसम्म विभिन्न मार्ग हुँदै 159 जना विद्यार्थी स्वदेश फिर्ता भइसकेका जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। गत आइतबार दिउँसोको 2 बजे भुवनेश्वरको पटिया क्षेत्र स्थित KIIT विश्वविद्यालयको होस्टेलमा लम्सालको रहस्यमय मृत्युपछि 500 जना नेपाली विद्यार्थीहरूलाई निर्घात कुटपिट गर्दै विभिन्न रेल स्टेशनमा छोडिदिएको थियो। होस्टेलमा कुटपिटमा परेका एक विद्यार्थीले 4 दिन लगाएर स्वदेश फर्किएको बताए। उनले अन्य देशका विद्यार्थीहरू पनि त्यहाँ पढ्ने गरेको तर आफूहरू नेपाली भएकै कारण यस्तो अपमान सहनु परेको बताएका छन्। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरण र नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारप्रति कलेज प्रशासनदेखि राज्य सरकारले समेत स्पष्टीकरण दिइसकेको छ। माफी नै मागेर नेपाली विद्यार्थीहरूको माग सम्बोधन गर्न तयार रहेको प्रतिबद्धता सहित विश्वविद्यालयमा फर्कन आह्वान गरिएको छ। यद्यपि विद्यार्थीहरू सरकारबाटै कूटनीतिक समझदारी नगरेसम्म कलेज नफर्किने अडानमा छन्। तत्काल घटना साम्य भएको जस्तो देखिए पनि यो विषय झन पेचिलो बनेको छ। एक रिपोर्ट।
प्राध्यापक डाक्टर अच्युता सामन्त भारतको उडिसा राज्य मात्र नभई सिंगो भारतको शिक्षा क्षेत्रको सुधारकका रूपमा सुपरिचित नाम हो। उनी Kalinga Institute of Industrial Technology KIIT र Kalinga Institute of Social Sciences KIIS का संस्थापक हुन्। भारतमा मात्र नभई नेपाल सहित विश्वका धेरै मुलुकहरूमा सामन्तले शैक्षिक एवं सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदानको प्रशंसा हुने गर्दछ। विडम्बना, सामाजिक व्यक्तित्व, राजनीतिज्ञको छवि बनाएका शिक्षाविदको रूपमा संसारभर परिचित सामन्त यति बेला भारत सरकारको कानुनी कठघरामा मात्र उभिएका छैनन्। लाचार र विवश उनी सामाजिक सञ्जालमा उपस्थित भएर माफी माग्न बाध्य भएका छन्।
Your university is running with calm and quiet. Students are attending class and we are happy, very happy. Few students from Nepal, those who are in KIIT also, they are also attending the class. So I humbly advise all my lovable KITians from Nepal, please join your own university KIIT and attend the class. And I assure you, There will be no harm on anything.
उनले नेतृत्व गरिरहेको केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालले आइतबार छात्रावासमा नै आत्महत्या गरेकी थिइन्। 20 वर्षीय प्रकृतिको शंकास्पद मृत्यु पश्चात भुवनेश्वर स्थित केआईआईटी परिसरमा नेपाली विद्यार्थीहरूको विरोधले अशान्त बन्यो। आरोपित अर्विक श्रीवास्तव पक्राउ परे। तर घटनाको सत्य तथ्य छानबिन गर्न सहयोगी भूमिका खेल्नुपर्ने कलेज प्रशासनले उल्टै नेपाली विद्यार्थीहरूमाथि कुटपिट गर्यो, सुरक्षाकर्मी लगाएर लाठीचार्ज गरियो, कलेजबाट खेदाइयो। नेपाली विद्यार्थीहरूमाथि कलेज परिसरमा भएको दुर्व्यवहार र कर्मचारीहरूले गरेको अपमानजनक टिप्पणीप्रति सामन्तले बिहिबार भिडियो मार्फत माफी मागेका छन्। विश्वविद्यालय शान्त भइसकेको उल्लेख गर्दै नेपाली विद्यार्थीहरूलाई कलेज फर्किन उनले आग्रह गरेका छन्। प्रकृतिको मृत्यु प्रकरणमा उडिसा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिमा उपस्थित भएर बयान दिने उनले जनाएका छन्। उडिसा उच्च शिक्षा विभागले बिहिबार सामन्तलाई पत्र मार्फत शुक्रबार 6:30 बजेभित्र उच्चस्तरीय समिति समक्ष उपस्थित हुन आदेश दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनले यसअघि नेपालकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र नयाँ दिल्ली स्थित नेपाली राजदूत शंकर प्रसाद शर्मासँग टेलिफोनमा कुराकानी गरिसकेका छन्। नेपालका साथै भारतभित्रैबाट दबाव बढेपछि विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार सहित नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने र आपत्तिजनक टिप्पणी गर्ने कर्मचारीहरूले समेत माफी मागिसकेका छन्। घर फर्किएका कारण छुटेको स्थितिमा पुनः परीक्षा सञ्चालनदेखि अतिरिक्त कक्षा सञ्चालनसम्मको प्रतिबद्धता जनाइएको छ। कलेजले बिहिबार नेपाल फर्किएका विद्यार्थी र अभिभावकसँग भर्चुअल संवाद गरेको छ। विश्वविद्यालयका उपकुलपति शरणजीत सिंहले घटनाप्रति माफी मात्र मागेका छैनन्, नेपाली विद्यार्थी र अभिभावकसँग जस्तो सुकै सजाय पनि भोग्न तयार रहेको बताएका छन्।
नहीं नहीं सर, मैं इसके लिए बहुत बहुत, मैं पूरे संस्थान की तरफ से, हमारे पूरे सभी की तरफ से आपसे बहुत बहुत माफी मांग रहा हूँ।
नेपाल र नेपाली विद्यार्थीमाथि गैरजिम्मेवार ढंगको टिप्पणी गर्ने कर्मचारी मञ्जुषा पाण्डे र छात्रावासका सहायक निर्देशक जयन्तीनाथले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै क्षमा याचना गरिसकेकी छन्।
Apologize for my recent remarks regarding Nepal while handling a student protest that escalated beyond control. My intention was never to offend or demean anyone.
Whatever statements I had done, I said are mine and have nothing to do with any of the authority of KIIT University. And if any of my statements has hurted the sentiment of my Nepali students or people of Nepal, I apologize for it sincerely.
यस्तै विद्यार्थीसँग अभद्र व्यवहार गर्ने शिक्षक तथा कर्मचारीलाई निलम्बन गरिएको छ। कुटपिट गर्ने सुरक्षा गार्डलाई कानुनी कारवाहीको दायरामा ल्याइएको छ। यद्यपि घर फर्किएका नेपाली विद्यार्थीहरू तत्काल विश्वविद्यालय नफर्किने अडानमा छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन, संलग्न कर्मचारीको बर्खास्ती, बाहिरबाट आएर विद्यार्थीमाथि कुटपिट गर्नेमाथि कानुनी कारवाही, पीडित विद्यार्थीलाई क्षतिपूर्ति लगायतका 7 बुँदे माग अघि सारेका छन्। नेपाली विद्यार्थी र अभिभावकहरूले उक्त घटनाको न्यायिक प्रक्रियाको सुनिश्चितता खोजेका छन्।
कि हम लोगों को ऐसे जाने का अच्छा नहीं रहेगा जब तक कि हमारा गवर्नमेंट, नेपाल का गवर्नमेंट कोई लेटर इशू नहीं करता है या कोई अपना विचार व्यक्त नहीं करता है या अलाउ नहीं करता है, तो हम लोगों को ये सुटेबल नहीं रहेगा सर। इसलिए आप नेपाल गवर्नमेंट का जो भी अथॉरिटी है उससे बात करें और नेपाल गवर्नमेंट जब हम लोगों को सूचना जारी करेगा, नोटिस जारी करेगा कि आप वहां पे एज सिक्योर है, हमसे गवर्नमेंट से बात हो गई है, लिखित रूप में एक जारी करना पड़ा विज्ञप्ति नेपाल का गवर्नमेंट को, तभी जाके जाने में उचित रहेगा सर।
लम्सालको शंकास्पद मृत्युलाई प्रशासनले प्रेमीसँगको ब्रेकअपलाई कारण देखाएर घटना सामसुम पार्न खोजेको थियो। कलेज प्रशासनले माफी मागेपछि आइतबारदेखि अस्तव्यस्त बनेको केआईआईटी परिसर अहिले सामान्य अवस्थामा फर्किसकेको छ। तर नेपाली विद्यार्थीहरूले भने असुरक्षित महसुस गर्दै कलेज फर्किन मानिरहेका छैनन्, जसले नेपालका साथै भारतीय सरकारमाथि पनि दबाव बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिसँगै राजावादीहरू सलबलाउन थालेका छन्। राप्रपाले आजदेखि देशव्यापी रूपमा व्यवस्था विरुद्धको भण्डाफोर अभियान पोखराबाट सुरु गरेको छ। राप्रपाले गणतन्त्रात्मक व्यवस्था खारेज गरी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने मत राख्दै आएको छ। एक रिपोर्ट।
देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको दुई तिहाईको बलियो सरकारले समेत जनताको कामभन्दा पनि चरम निराशा र वितृष्णा छाउने काम गरेको र अब यो व्यवस्थाको विकल्प खोज्ने समय आएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था विरुद्धको भण्डाफोर अभियान थालेको छ। शुक्रबार गण्डकी प्रदेशको राजधानी पोखराबाट पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका विभिन्न शीर्ष नेताहरूको उपस्थितिमा अभियानको सुरुवात गरिएको हो। यो अभियान वर्तमान व्यवस्था, कुशासन र भ्रष्टाचारको भण्डाफोर गर्नका लागि देशैभर सञ्चालन गरिने राप्रपाले बताएको छ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएको 2 दिनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भण्डाफोर अभियान सुरु गरेको हो। राजाको पछिल्लो अभिव्यक्तिपछि केही सुस्ताएका राजावादीहरू एकाएक हौसिएका छन्।
तपाईहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ।
पूर्व राजा शाहले जनताको भलोका लागि आफूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न चेतावनी दिएसँगै पुराना राजनीतिक दलहरू भने सशङ्कित बनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनैतिक परिवर्तन मास्नका लागि पूर्व राजा शाहलाई उचाल्ने काम भइरहेको टिप्पणी गरेका छन्। एमालेको ओडा केन्द्रित अभियान शुभारम्भ गर्न बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले 62-63को जनआन्दोलनबाट राज संस्था हटाएर राजनैतिक आन्दोलन सफल भए पनि अहिले फेरि पश्चगामीहरू सलबलाउन थालेको बताए।
भनेर लोकतन्त्रको हुर्मत लिने काम गरेपछि स्वाभाविक रूपमा यो लोकतन्त्रमाथिको भद्दा मजाकलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा दुईटा पार्टी मिल्नु पर्यो। अर्कोतिर आज मुलुकमा जे सङ्कट उत्पन्न भएको छ त्यो सङ्कट यथावत रहन दिने हो भने व्यवस्था नै जोखिममा पर्ने स्थिति रह्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व राजाले हालै गरेको आह्वानलाई समर्थन जनाउन सुझाव दिएका छन्। विगतमा भट्टराईले नै राजासँग सहकार्य गर्न सूत्र मार्फत प्रस्ताव गरेको उनले स्मरण गराएका छन्। पूर्व राजा शाहले देश जोगाउनका लागि अब आफूलाई साथ दिन आह्वान गरेका थिए। उनको सो आह्वानले राजावादीहरूलाई उत्साहित बनाएको छ। उनीहरू अब देशमा राजतन्त्र फर्काउने निर्णायक सङ्घर्ष गर्ने बताउन थालेका छन्। मिश्रले कट्टर गणतन्त्रवादी नेता डाक्टर बाबुराम भट्टराईलाई लक्षित गर्दै एउटा भिडियो मन्तव्य सार्वजनिक गरेका हुन्। मिश्रले भिडियोमा डाक्टर भट्टराईले राजाको सम्बोधनमाथि तुच्छ अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि जनाएका छन्।
राजाले फागुन 7 गते दिएको वक्तव्यको बारेमा गरेको टिप्पणी, जसलाई म तुच्छ टिप्पणी भन्न चाहन्छु र त्यस्तो किसिमको तुच्छ टिप्पणीहरू बेला बेलामा तपाईँले गरिराख्नुहुन्छ। पहिलो संविधान सभाको चुनावको ठिक अगाडि तपाईँले कोही सूत्र प्रयोग गरेर राजालाई माओवादी र राजा भएर सत्ता लिउँ, कुनै न कुनै किसिमको राज संस्था हामी स्वीकार्न तयार छौँ र बाँकी अन्य पार्टीहरूलाई खास गरी एमाले र काङ्ग्रेसलाई चाहिँ पाखा लगाउँ भनेर संवाद गरेको हो कि होइन?
बाबुराम भट्टराईले एक टेलिभिजन अन्तर्वार्तामा लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ भनेर उदार भएर उहाँलाई छुट दिएको उल्लेख गर्दै यस्तो निरङ्कुश राजा जसले दरबार हत्याकाण्ड गराएको धेरैले शङ्का गरिरहेका छन्, उनी राजा हुने मान्छे नै होइनन्, वंशनाश भएर यिनी आएका छन्, बडो शङ्काका विषय छ भनेका छन्। साथै उनले फेरि पनि देशको भू राजनीतिक जटिलतालाई हेरेर गिजुल्याउन नचाहेको बताउँदै अगाडि भनेका छन्। यिनले जबरजस्ती कु गरेर निरङ्कुश र अलोकतान्त्रिक हरकत गरेको जनताले नबिर्सेको बताएका छन्। त्यसबाहेक आर्थिक हिसाबले पनि उनको लगानी अपचलनका कुराहरू जनतालाई थाहा छ। बाह्य शक्तिसँग साँठगाँठ पनि गरेका छन्, जसले नेपालको संविधान, सङ्घीयता र धर्मनिरपेक्षता रुचाइरहेका छैनन्। साथै उनले सरकारले यसलाई गम्भीर ढङ्गले लिनुपर्ने र उनलाई आवश्यक नियन्त्रणमा लिनुपर्ने धारणा राखेका छन्। त्यसो त पूर्व राजाको अभिव्यक्तिप्रति प्रमुख दलका शीर्ष नेताहरूले खुलेर आलोचना गरेका छैनन्। केही नेताले उनको अभिव्यक्तिको विरोध गरे पनि प्रमुख नेतृत्वले मुख नखोल्नुले केही रहस्य देखिएको छ। यता पूर्व राजाको अभिव्यक्तिपछि हौसिएको राप्रपा देशका साथै प्रदेशका प्रमुख सहरहरूमा भण्डाफोर अभियान लिएर जनतामा जान कसिएको छ। शुक्रबार गण्डकी प्रदेशको पोखराबाट भण्डाफोर अभियान सुरु गरेको राप्रपाले लुम्बिनी प्रदेशको बुटोलमा फागुन 17 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा फागुन 18 गते, मधेस प्रदेशको जनकपुरमा फागुन 11 गते, बागमती प्रदेशको काठमाडौँमा फागुन 25 गते र कर्णाली प्रदेशको सुर्खेतमा फागुन 27 गते कार्यक्रम तय गरेको छ।
भण्डाफोर सभालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले सम्बोधन गर्नेछन्। पूर्व राजाको अभिव्यक्तिपछि हौसिएको राप्रपाले यो भण्डाफोर अभियानले राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डालाई स्थापित गर्न कुन रूपमा प्रभावकारी भूमिका खेल्छ त्यो भने पर्ख र हेरको अवस्थामा छ। पूर्व राजाको अभिव्यक्तिले विगतमा पनि हौसिएकाहरू फेरि यसपटक पनि हात्ती आयो हात्ती आयो फुस्साको अवस्थामै पुग्ने पो हुन् कि? योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिडिया ब्रिफिङ सुरु गरेको छ। आज मन्त्रालयमा आयोजित मिडिया ब्रिफिङ कार्यक्रममा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यसबारे जानकारी दिनुभएको हो। प्रवक्ता डाक्टर बुढाथोकीले सरकारले सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सरको निवारण गर्ने लक्ष्य राखेकाले समयमै उपचार गर्न सकियो भने पाठेघरको मुखको क्यान्सर निको हुन्छ भन्ने अभियान सञ्चालन गरेको बताउनुभयो। हालसम्म विभिन्न विधिबाट 92,273 महिलाले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गरेको उहाँको भनाइ छ।
सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सरलाई निवारण गर्ने लक्ष्य पनि लिएको छ। यही लक्ष्य अनुरूप नेपाल सरकारले एचपीभी खोपसँग सँगै देशभरका 30 देखि 49 वर्षसम्मका महिलाहरूको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ कार्यक्रम देशैभर सञ्चालन गरेको छ। यस आर्थिक वर्षको मध्यसम्ममा भिआइए विधिबाट 60,937, एचपीभी डिएनए विधिबाट 9,927, प्याप स्मेयर विधिबाट 21,409 गरी जम्मा 92,273 जना महिलाहरूले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ गराउनु भएको जानकारी गराउन चाहन्छु।
प्रवक्ता डाक्टर बुढाथोकीले नसर्ने रोगका पहिचानका लागि फागुन महिनाभर एक महिने अभियान सञ्चालन भइरहेकाले मधुमेह, उच्च रक्तचाप, मृगौला रोग लगायत प्राणघातक रोगबारे नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेमा जोड दिनुभयो। पुँजीगत खर्च बढाउनको लागि राजनैतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको सांसदहरूले बताएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पुँजीगत खर्च बढ्न नसकेको भनाइ छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद कृष्णप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पुँजीगत खर्च आफै बढ्ने बताउनुभयो। उहाँले पुँजीगत खर्च बढाउनको लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सरकारले ठूला आयोजनाहरूमा जोड र साना आयोजनाहरूमा ध्यान दिनुपर्ने भए पनि ठिक उल्टो भइरहेको बताउनुभयो। उहाँले साना आयोजनाहरूमा जोड दिने र धेरै लगानी भएका ठूला आयोजनाको मतलब नै नगर्ने प्रवृत्तिको विकास भएको बताउनुभयो।
अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले लक्ष्य अनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको स्वीकार गर्नुभएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दाहालले स्मार्ट कार्ड वितरणमा मन्त्रालयले प्रगति गर्न नसकेको स्वीकार गर्नुभएको हो। मन्त्रालयको प्रगति 7.9% मात्रै आएका कारण मन्त्रालयको नाम नै प्रगतिको आधारमा 7.9 राखिएको भए पनि आफूहरू निराशा नभएको बताउनुभयो। मन्त्री दाहालले कुनै पनि सांसद एवं मन्त्रीको प्रगति विवरणको मार्कसिट वितरण नगर्न समेत अनुरोध गर्नुभयो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको एक महिना पूरा भयो। सत्तामा हुँदा होस् या सत्ता बाहिर सधैँ चर्चा र विवादको पर्याय बनेका ट्रम्प सत्तारोहणको सुरुवातदेखि नै विश्व राजनीति तरङ्गित छ।
मध्यपूर्वमा जारी तनाव रोक्न गरिरहेको पहल होस् या आन्तरिक कर नीतिका कारण ठूला राष्ट्रहरूलाई उनले लपेटिरहेका छन्। खर्च कटौती गर्न भन्दै धमाधम वैदेशिक सहायता कटौतीलाई तीव्रता दिँदा नेपालमा ट्रम्पको जति चर्चा छ त्यति नै ट्रम्प प्रशासनमा नेपालको पनि चर्चा भइरहेको छ। एक रिपोर्ट।
गत जनवरी 20मा दोस्रो पटक व्हाइट हाउस प्रवेश गरेका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको एक महिना पुग्यो। राष्ट्रपतिको सत्तारोहण गर्न साथ ठूला राष्ट्रमाथि अँगालेको अतिरिक्त कर नीतिदेखि मध्यपूर्वको तनाव रोक्न गरिरहेको पहल हुँदै एकपछि अर्को वैदेशिक सहायता कटौतीले राष्ट्रपति ट्रम्प र उनको प्रशासन निरन्तर चर्चा र विवादको केन्द्रमा छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID, Millennium Challenge Corporation MCC परियोजना लगायत अन्य धेरै क्षेत्रमा नेपाललाई उपलब्ध गराउँदै आएको अनुदानको ठूलो हिस्सा कटौती गर्ने घोषणाले नेपालमा ट्रम्प प्रशासनको चर्चा चुलिएको छ। उता ट्रम्प र उनको प्रशासनभित्र नेपालको चर्चा पनि कम छैन। यसअघि सन् 2024 मार्चमा ब्रायन मस्टले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख रुपैयाँ भन्दा बढी रकम खर्च गरिएको तथ्य उजागर गरेपछि अमेरिकी सदनमा नेपालको चर्चा भएको थियो।
$500,000 grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of $500,000 of we the people to expand atheism in Nepal?
Trump प्रशासनमा नेपालको चर्चा कति छ, किन भयो, यो भिडियोले स्पष्ट पार्छ।
In Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence.
ट्रम्पकै पार्टीका सांसद ब्रायन पछि राष्ट्रपति ट्रम्प स्वयंले नेपालको नाम नै तोकेर ठगी करार गरेको यो भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल छ। ट्रम्पले केही दिन अघि पत्रकार सम्मेलनमै वित्तीय संघीयता र जैविक विविधता संरक्षणका लागि नेपाललाई दिएको अनुदानलाई यो फ्रड हो भनेका हुन्। ट्रम्पले अमेरिकाले नेपाललाई दिएको अनुदानलाई सिधै ठगी करार गरेका छन्। ट्रम्प प्रशासनले वित्तीय संघीयताका लागि 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि 1 करोड 90 लाख सहित 3 करोड 90 लाख अर्थात् नेपाली झण्डै 5 अर्ब 43 करोड रुपैयाँ रोकेको छ। यसअघि नै USAID मार्फत प्राप्त गर्ने सम्झौता भइसकेको कुल 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपैयाँ बराबरको अनुदान अनिश्चित बनेको छ। स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी चार ठूला परियोजनाहरूमा यसले प्रत्यक्ष असर पार्नेछ। नीतिगत परिवर्तनका कारण नेपालमा चलिरहेका विभिन्न विकास परियोजनाहरू प्रभावित भएका छन्। सहायता कटौती भयो भने सञ्चालित आयोजनाहरू रुक्न र अलपत्र पर्ने खतरा रहेको टिप्पणी विज्ञको छ।
वैदेशिक सहयोग कसरी परिचालन गर्ने भन्ने रणनीति नै बनेको छैन भने अब अमेरिका र भारत जुन आर्थिक रूपले सम्पन्न भइरहेछन् त्यसको लाभ नेपालले लिन सकिराखेको छैन।
एकातिर नेपालमा भित्रिने अनुदान कटौती हुँदा हल्लीखल्ली मचिएको छ भने अर्कोतिर रकम दुरुपयोग गर्नेहरूको नाम सार्वजनिक भएपछि स्पष्टीकरण दिनेहरूको रुवाबासी नै चलेको छ। विदेशबाट रकम लिएर हिन्दू धर्म विरुद्ध काम गरेको आरोप लागेपछि महजोडीका रूपमा परिचित वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले खण्डन नै गरेका छन्।
र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यस्तै 6 वर्ष राजनीतिक खिचातानीको शिकार बनेको एमसीसी परियोजना कार्यान्वयनमा गएको वर्ष दिनमै बन्द हुन पुगेको छ। यो सँगै अमेरिकी सरकारको 55 करोड डलर अनुदान र नेपाल सरकारको 19.7 करोड डलर लगानी रहने एमसीसी अन्तर्गतका आयोजनाहरू अलपत्र पर्ने निश्चित छ। एमसीए नेपालले अगाडि बढाइरहेको अवस्थामा एकाएक ट्रम्प प्रशासनले अनुदान रोक्का गरेपछि खैलाबैला मचिएको छ।
एउटा निर्देशन जारीबाट यो 90 दिनको लागि जुन स्थगित भएको छ, अहिले सम्पूर्ण त्यसको कार्यालयमा अब कर्मचारी कसैले तलब खान पाउने छैनन्। जो लाखौँ रुपियाँ खाएर 5 तारे होटलमा ढलीबली गरिरहेको थिए नेपाल सरकारको योजना भन्ने मैले त्यो प्रश्न सुरुदेखि उठाएको छु। अनि 5 तारे होटलमा किन कार्यालय, किन कार्यालय अर्थ मन्त्रालय किन किन 10-10 लाख 8-8 लाख 7 लाख तलब पारिश्रमिक किन किन त्यहाँ विदेशी सल्लाहकारले चेकमा हस्ताक्षर गर्ने?
कुनै पनि योजना ठिक वा बेठिक कसले कसरी प्रयोग गरे अध्ययनको विषय होला, तर देशमा भित्रिसकेको विकास आयोजनाको अनुदान रकम कटौतीले अगाडि बढिसकेका आयोजनाहरू अनिश्चित बनेका छन् भने नेपाल सरकारमाथि दायित्वका साथै दबाव समेत बढ्ने देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
एक महिनाको अवधिमा मात्रै देशभर 478 आगलागीका घटना हुँदा 22 जनाको मृत्यु भएको छ। माघ महिनामा आगलागीमा परी 18,48,81,250 रुपियाँ बराबरको क्षति भएको छ। माघमा मात्रै आगलागीका कारण देशभर 11 पुरुष र 10 महिला र 1 बालक गरी 22 जनाको मृत्यु भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार ती आगलागीमा परी 26 पुरुष, 54 महिला र 7 जना बालबालिका घाइते भएका छन्। आगलागीका कारण 17 जना विस्थापित भइसकेका छन्। प्रहरीका अनुसार देशभर आगलागीका कारण 78 घर र 66वटा गोठ जलेका छन् भने यस अवधिमा 247वटा चौपाया जलेर मरेका छन्। 478 आगलागीका घटनामध्ये सबैभन्दा धेरै कोशी प्रदेशमा 129 ठाउँमा आगलागी भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले महाशिवरात्रिलाई भव्य रूपमा सम्पन्न गर्ने गरी तयारी तीव्र र व्यवस्थित बनाउन निर्देशन दिनुभएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा महाशिवरात्रि तयारीको अवस्थाबारे जानकारी लिन पर्यटन मन्त्री पाण्डे आज बिहान पशुपतिनाथ पुग्नु भएको थियो। उहाँले विगतका वर्षहरूमा भन्दा झन अझ बढी व्यवस्थित बनाई भक्तजनहरूलाई सहज रूपमा दर्शन गर्न मिल्ने गरी तयारी गर्न आग्रह गर्नुभयो। उहाँले महाशिवरात्रि नेपालीहरूको महान पर्व भएको र नेपाललाई चिनाउने पशुपतिनाथ भएकाले पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन महाशिवरात्रि भएको उल्लेख गर्नुभयो। महाशिवरात्रिलाई जति व्यवस्थित गर्न सक्यो त्यति नै महत्त्व बढ्ने उहाँको भनाइ थियो।
हाम्रो महान पर्व हो, किनभने नेपाललाई चिनाउने पशुपतिनाथ र पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन भनेको महाशिवरात्रि हो। त्यो दिनलाई हामीले जति व्यवस्थित गर्न सक्यौँ, जति राम्रो गरी सञ्चालन गर्न सक्यौँ, देश विदेशबाट आएका भक्तजनहरू शिवरात्रिमा पशुपतिमा पुगेर जति धेरै खुसी हुन सक्नुभयो, जति धेरै उहाँहरूले सहजता महसुस गर्न सक्नुभयो, त्यति नै पशुपतिनाथको महत्त्व, महाशिवरात्रिको महत्त्व र हाम्रो देश सँगै देशको महत्त्व बढ्छ।
मन्त्री पाण्डेले महाशिवरात्रि मूल समारोह समितिले अन्तर समन्वय गरेर स्वास्थ्य र खानेपानीको व्यवस्था मिलाउने समेत जानकारी दिनुभयो। थाइल्याण्डको बैंकक स्थित नेपाली दूतावासले म्यानमारको मेवाडीबाट उद्धार गरी 5 नेपालीलाई नेपाल फर्काएको छ। दूतावासले जबरजस्ती अनलाइन स्क्यामिङ कार्यमा लगाइएका ती नेपालीको उद्धार गरी आज नेपाल फर्काएको हो। उद्धार गरी नेपाल फर्काइएका 5 जनामा 4 पुरुष र 1 महिला रहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैंकक स्थित नेपाली दूतावासले नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान समेत अनुरोध गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको विदेश मन्त्रालयले नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा पहिलो पटक मुख खोलेको छ। मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लम्सालको मृत्यु र किट कलेजमा अध्ययनरत नेपाली विद्यार्थीबारे प्रतिक्रिया दिनुभएको हो। प्रवक्ता जयसवालले साप्ताहिक मिडिया ब्रिफिङका क्रममा घटनाबारे बोल्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले भारत सरकारले सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा, भलाइ र कल्याणलाई उच्च प्राथमिकता दिएको जानकारी दिनुभयो। उहाँका अनुसार यो घटनाको जानकारी प्राप्त भएदेखि नै विदेश मन्त्रालय ओडिसा सरकार र किटका अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको र नेपालका अधिकारीहरूसँग पनि नजिकको सम्पर्कमा रहेको जनाउनु भएको छ। उहाँले भारतमा रहेका सबै नेपाली विद्यार्थीको सुरक्षा र हितका लागि आवश्यक सम्पूर्ण कदम चाल्न भारत सरकार तयार रहेको जानकारी दिनुभयो।
IT, what happened there with the Nepalese students, we are deeply saddened by the tragic death of the Nepalese student at the Kalinga Institute of Industrial Technology in Bhubaneswar. We convey our heartfelt condolences to the grieving family. The Government of India, as you know, accords high priority to the Safety, security and well-being of all international students in our country. MEA has been in constant touch with the Odisha government and KIIT authorities since the matter, this situation came to light.
घटनाका आरोपितलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको जानकारी दिँदै उहाँले छानबिनका लागि उडिसा सरकारले उच्च स्तरीय समिति गठन गरेको बताउनुभयो। साथै नेपाली विद्यार्थीलाई फर्कन अनुरोध गरिसकेको पनि प्रवक्ता जयसवालले बताउनुभयो। यस अगाडि भारतको नेपाल स्थित दूतावास, भारतको उडिसा राज्य सरकार तथा भारतको सत्ताधारी दलको विद्यार्थी संगठनले मात्रै बोलेका थिए। नेकपा एकीकृत समाजवादीको शुक्रबारदेखि दोस्रो पूर्ण बैठक सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकको पहिलो दिन पार्टी अध्यक्षदेखि सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले आआफ्ना भनाइहरू राखेका छन्। एक रिपोर्ट।
गत असारमा महाधिवेशन भएको झण्डै 7 महिनापछि नेकपा एकीकृत समाजवादीको दोस्रो पूर्ण बैठक काठमाडौँमा जारी छ। शुक्रबार सुरु भई 2 दिनसम्म चल्ने बैठकमा अध्यक्ष माधव कुमार नेपालले 13 बुँदे आचार संहिता पेश गरेका छन्। आचार संहितामा मार्गनिर्देशक सिद्धान्त, मूल्य मान्यता, आचरण, नैतिक व्यवहार, जिम्मेवारी, जवाफदेहिता, अध्ययनशीलता, अनुशासनको पालना लगायतका विषय समावेश छन्। पार्टीका नेता तथा कार्यकर्ताको आर्थिक र नैतिक आचरण शुद्ध हुनुपर्ने बताएका नेपालले कार्यकर्ताको खानपान, रहनसहन, उठबासमा समेत अनुशासनको डन्डा चलाएका छन्। कम्युनिस्टको धर्म नै नैतिकता प्रदर्शन गर्नुभएकाले परपुरुष परस्त्रीबीच शारीरिक सम्बन्ध राख्ने र विवाह पूर्व तथा वैवाहिक सम्बन्ध बाहिर शारीरिक सम्बन्ध राख्ने कार्य अनैतिक हुने उल्लेख गरेका छन्। महिलाप्रति एकनिष्ठताको व्यवहार गर्न नेता र कार्यकर्तालाई अध्यक्ष नेपालले निर्देशन दिएका छन्। यस्तै उनले काङ्ग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाएका छन्। वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न अग्रसर रहेको उनको भनाइ छ। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उल्लेख गरेका नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको बताए।
दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ।
यता एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी संस्थागत र विधिगत रूपमा चल्न नसकेको भन्दै नेतृत्वप्रति असन्तुष्ट पोखेका छन्। गत मंगलबारको स्थायी कमिटी बैठकमा पनि पदीय जिम्मेवारीलाई लिएर असन्तुष्ट बनेका खनाल जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा पनि नेतृत्वप्रति असन्तुष्ट बने। दशौं महाधिवेशनबाट सर्वसम्मतिले सम्मानित नेता चुनिए पनि सो विधान छापिएर आउँदा केन्द्रीय कमिटीको बैठकले सम्मानित नेता तोक्ने निर्णय भएपछि खनालले आपत्ति जनाएका थिए। त्यस्तै माघ 14 गते जारी भएको अन्तर्पार्टी निर्देशन अपानी मार्फत अनेरा सोभिको अध्यक्ष आरती लामा र युवा सङ्घका अध्यक्ष कृष्ण कुमार विश्वकर्मालाई निष्कासन गरिएकोमा पनि खनालले अध्यक्ष नेपालप्रति कटाक्ष गरे। पार्टी निकट विद्यार्थी सङ्घ र युवा सङ्घमा पनि गम्भीर समस्या देखिएकाले त्यसको निकास विधि र प्रक्रिया बमोजिम हुनुपर्नेमा उनको जोड छ। जनसङ्गठनमा टिके प्रथा सुरु भएको भन्दै अबदेखि यस्ता कार्य सदाका लागि अन्त्य गर्नुपर्ने उनको धारणा छ। पार्टीको तत्कालीन कार्ययोजना आन्दोलनद्वारा पार्टी निर्माण नामक शीर्षकको साङ्गठनिक प्रतिवेदन पेश गर्दै महासचिव घनश्याम भूषालले काङ्ग्रेस माओवादीले सकेसम्म पार्टीको प्रयोग गरेको बताए। उनले पेश गरेको कार्ययोजनामा युवा विद्यार्थी र किसान मजदुर उद्योगी गरेर दुईवटा जनप्रदर्शन गर्नु उचित हुने प्रश्न पार्दै 3 महिने आन्दोलन कार्यक्रमको तालिका प्रस्ताव गरेका छन्। पार्टीका नेता कार्यकर्ताहरूमा निराशा, हताशा, अन्यल, पलायन र निष्क्रिय बस्ने समस्या रहेको पनि उनले स्वीकार गरेका छन्।
र मुख्य रूपमा भ्रष्टाचारको विरुद्धमा स्थानीय तहमै हामी जानेछौँ र हामीले एउटा यो जुन मूल नाराका साथ चाहिँ हामी अहिले हामी यो अभियानमा हाम्रो कार्यक्रम छ। यो के अरे फागुनको तेस्रो हप्तादेखि हामीले भनेर हामीले स्थायी कमिटीले पारित गरिसकेका छौँ। अब यो केन्द्रीय कमिटीले के गर्छ, हामी अगाडि पछाडि हुनसक्छ, तर हामी मूलत यहीँ केन्द्रित भएका छौँ। अब अभियानको कार्यक्रम।
अध्यक्ष नेपालले तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेकाले पार्टी एकताबारे कुप्रचारको भ्रममा नपर्न आग्रह समेत गरेका छन्। एमाले पार्टी निल्न खोजेको र माओवादीका नेताहरूले पनि एकता गर्ने भ्रम छरिरहेको भन्दै नेता कार्यकर्तालाई पार्टीको निर्णय अनुसार चल्न निर्देशन दिए। साथै एकीकृत समाजवादीले सदस्यता शुल्क बापत सदस्यहरूबाट वार्षिक 100 रुपैयाँ समेत लिने भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनैतिक दलहरू नै त्यसको विरोधमा उत्रिएको टिप्पणी गर्नुभएको छ। विरोध गर्ने पार्टीले नै सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको बताउनु भएको हो। आज काठमाडौँमा एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै हिजो टिकटक बन्द गर्नेहरू नै अहिले बोल्न पाउनुपर्छ भनेर उफ्रिने गरेको बताउनुभयो। उहाँले अध्यक्ष दाहाललाई त्यति बेला टिकटक किन बन्द गरेको भन्दै प्रश्न समेत गर्नुभयो।
त्यसै सन्दर्भमा छिटो छरितो ढङ्गले कानुन बनाउने, छिटो छरितो ढङ्गले काम अगाडि बढाउने सन्दर्भमा छ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो। अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका हामीसँगै बसेर बनाएका हुन्।
उहाँले व्यवस्थामा मात्र नभई जनताको अवस्थामा समेत परिवर्तन गर्न आएको बताउनुभयो। उहाँले 77वटै जिल्लाका सदरमुकामहरूमा मोटर बाटो पुर्याएको दावी गर्नुभयो। उद्योग तथा कर्पोरेट हाउसमा देखिएका समस्याहरूको समाधानका लागि सरकारले तदारुकता देखाउन जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योग तथा त्यहाँ कार्यरत श्रमिकहरूको समस्यामा समाधान गर्ने दायित्व सरकारको रहेको बताउनुभयो। उहाँले उद्योगहरूबाट आएको तथ्यपरक र प्रमाणमा आधारित समस्याको समाधान गर्न सरकारले तदारुकताका साथ काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा उद्योग धन्दाहरू धराशायी हुने अवस्था किन सिर्जना भयो भन्दै प्रश्न समेत गर्नुभएको छ।
छलफल गरेर यहाँबाट निकाल्ने निचोड तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ र कानुन सम्मत हुनुपर्छ। कानुन सम्मत तथ्यमा आधारित भएर प्रमाणको आधारमा हामीले निकालेको निचोडको आधारमा सरकारलाई निर्देशन दिँदै गर्दा समस्या समाधान गर्नको लागि निर्देशन दिँदै गर्दा तब मात्र समस्या चाहिँ जडदेखि समस्या समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। मलाई लाग्छ यो विषयमा सबै माननीयज्यूहरू सहमतै हुनुहुन्छ। त्यसकारण म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो निश्चय पनि श्रमिकले आफ्नो ज्याला कुनै पनि हातमा पाउनुपर्छ, दुई मत रहेन यसमा। तर 185 जना 200 जनालाई रोजगारी दिइरहेको उद्योग धराशायी किन भयो र यति लामो समयसम्म धराशायी हुँदै गर्दा राज्यले के दायित्व निर्वाह गर्यो र अरू उद्योगहरू यसरी धराशायी भइरहेका उद्योगहरू यसरी धराशायी हुनुपर्ने अवस्था किन सिर्जना भयो?
यस्तै नेकपा एमालेका सांसद हेमराज राईले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिप्रति राज्य संयन्त्र नै जिम्मेवार नभएको आरोप लगाउनुभयो। उहाँले कानून बनाउने निकाय सरकार भए पनि कार्यान्वयनको सवालमा सरकारका संयन्त्रले गैर जिम्मेवारीपन देखाउने गरेको बताउनुभयो।
सरकारले बोकिरहेको तपाईँको चाहिँ निजी क्षेत्रको उद्योग धन्दाहरूलाई प्रोत्साहित गर्ने, प्रमोट गर्ने भन्ने पोलिसी प्रति तपाईँहरू कति चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ जिम्मेवार भएर सोचिराख्नुपर्छ भन्ने खालको प्रश्न हामीले किन तपाईँहरूलाई नगर्ने? यो त गर्नै पर्छ जस्तो लाग्यो मलाई त। यसलाई अन्यथा नठान्ने होला। त्यसो भएको हुनाले म के देखिरहेको छु भन्दाखेरि चाहिँ उद्योग विभाग होस् अथवा तपाईँको मन्त्रालय होस् या
उहाँले संसदले गरेको निर्देशन कार्यान्वयनमा राज्यका संयन्त्रहरूले तत्परता देखाउन जरुरी रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब पालो खेलकुद समाचारको। गोर्खाली सेभेन्स राष्ट्रिय पुरुष रग्बी प्रतियोगिता आगामी फागुन तेस्रो सातामा चितवनको भरतपुरमा हुने भएको छ। गोर्खाली रग्बी क्लबको आयोजना तथा नेपाल रग्बी संघका प्राविधिक सहयोगमा आगामी फागुन 16 र 17 गते चितवनमा गोर्खाली रग्बी सेभेन्स ट्रफी हुन लागेको हो। आयोजक गोर्खाली रग्बी क्लबले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका बारेमा जानकारी दिएको हो। 2074 सालदेखि संघले आयोजना गरेको विभिन्न राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै आए पनि यसपल्ट आफै व्यवस्थित रूपले प्रतियोगिता सञ्चालन गर्न लागेको गोर्खाली रग्बी क्लबका अध्यक्ष रोहित कार्कीले जानकारी दिनुभयो। यस प्रतियोगितामा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ सहित 5 प्रदेशका साथै आयोजक गरी कुल 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अहिलेसम्म आयोजक गोर्खाली रग्बी क्लबले 3 जना विदेशी खेलाडी समावेश गर्ने तय भइसकेको जनाएको छ। विजेताले 2 लाख तथा उपविजेताले 1 लाख रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2025 को तालिका सार्वजनिक भएको छ। प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रतियोगिताको खेल तालिका जारी गर्दै प्रतियोगिताका सबै खेल लुम्बिनी प्रदेशको 3वटा क्रिकेट मैदानमा हुने जनाएको छ। रूपन्देहीको सिद्धार्थ रङ्गशाला र एक्स्ट्राटेक ओभल तथा दाङको लमही क्रिकेट मैदानमा खेलहरू सञ्चालन हुने जनाइएको छ। क्यानले गत संस्करणका 11 खेललाई रूपन्देहीको सिद्धार्थ रङ्गशालामा गर्दै पहिलो पटक पीएम कपको खेल उपत्यका बाहिर आयोजना गरेको थियो। यो संस्करणमा भने पीएम कपका सबै खेल उपत्यका बाहिर हुनेछन्। प्रतियोगिता फागुन 25 गतेदेखि चैत 16 गतेसम्म राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा 46 खेल हुनेछन्। लीग चरणमा सबै टोलीले एक आपसमा खेलेपछि शीर्ष 2 टोलीका बीच फाइनल खेल हुनेछ। फाइनल खेल चैत्र 16 गते सिद्धार्थ रङ्गशालामा हुनेछ। सिद्धार्थ रङ्गशालामा 17, एक्स्ट्राटेकमा 15 तथा दाङको लमहीमा 14 खेल हुनेछन्। पहिलो दिन कोशी र लुम्बिनी, बागमती र एफएफ तथा कर्णाली र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने जनाइएको छ।
नेपाल फर्किएका किट विश्वविद्यालयका विद्यार्थीलाई सुरक्षाको भय, फर्किने वातावरण नबनेको आरोप, फर्काउन सबै पहल जारी राखेको भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया। गणतन्त्र विरुद्ध पोखराबाट राप्रपाको भण्डाफोर अभियान सुरु। सरकारको कुशासनले पूर्व राजा जागेको माओवादीको निष्कर्ष। एकीकृत समाजवादी पनि आन्दोलनको तयारीमा।
माघ महिनामा देशभर 478 आगलागी, 22 जनाको मृत्यु, 18 करोडभन्दा धेरै क्षति। पूर्व तयारी र प्रतिकार्यमा गएन सरकारको ध्यान।
युक्रेनमा भएको रुसी आक्रमणमा 12 जनाको मृत्यु। युद्ध सहयोगको बदलामा अमेरिकाले युक्रेनी खनिजमा पहुँच खोज्दै बाइडेनका 78 आदेश ट्रम्पद्वारा खारेज।
र राष्ट्रिय पुरुष रग्बी प्रतियोगिता फागुनको तेस्रो साताबाट चितवनको भरतपुरमा हुने, 3 विदेशी खेलाडी सहभागी। प्रधानमन्त्री कप क्रिकेटको तालिका सार्वजनिक। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।